एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। होप हजुर सबैजनाहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मेरो यहाँ पसलबाट नै मैले भ्लग स्टार्ट गरेँ होइन। अनि अब चाहिँ जाडो जाडो सुरु हुँदैछ हाम्रोतिर, यी स्वेटर लगाएको छु मैले। अनि यता हेर्नु सक्नुहुन्छ, दुईजना छोरी पनि आइसकिसकेको छ पसलमा होइन, बिस्कुट चाउचाउ लिनलाई। अनि साथीहरू, मैले यहाँ छोरीहरूको लागि के ल्याइदिएको छु त? यो चाहिँ यो प्लास्टिकको पिगी ब्याङ्क हो होइन, यो हरेक मालले डुलाउँदै हिँड्ने। यिनीहरूले चाहिँ पैसाको जतनै गरेन कि, अनि सबलाई मैले तिनैजनाले एक एकवटा एक एकवटा किनिदिएको छु। 30 रुपियाँ गोटा अरे, 30 रुपियाँ गोटा। यहाँ लेखेको छ रेन्सी राई, यहाँ लेखेको छ प्रशंसा राई। पैसा निकाल्ने त कसरी भन्दैछ कि, यहाँ चाहिँ मैले रेन्सी राई लेखिदिएको छु होइन। पैसा कसरी निकाल्ने? यो भोलि पर्सि फुल भयो भने नि काटेर निकाल्नुपर्छ नि। यो त अब कसैले चोर्नु पनि सक्दैन तिमीहरूको पैसा होइन, कसैले उयो गरेर फुटाएर निकाल्छु भन्ने पनि छैन। नत्र भने पहिला त्यो लकवाला, लक सिस्टमवाला किनिदिएको, त्यो त फुटाएर तोडेर सबै पैसा झिकेर यिनीहरूले होइन, पैसाको जतनै गरेन नि त। अनि अब पैसा जसले पनि दिनुहुन्छ नि होइन, हिजो पनि पैसा लिएर आउनु भएको छ नि उताबाट।
गाइस, थाहा छ, हामीलाई बहुत साह्रो पैसा, मसँग बहुत साह्रो पैसा भइहाल्यो।
अनि त्यो पैसा चाहिँ यहाँ हाल्ने है अब चाहिँ। अनि भोलि पर्सि फुल भयो भने नि यसो यसो गर्दाखेरि धेरै हुन्छ नि, अनि चाहिँ यसलाई काट्नुपर्छ कि, काटेर यसरी यसरी धार छुरीले काट्नुपर्छ अनि निकाल्नुपर्छ।
फेरि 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 ढाल्ने कसरी?
निकालेपछि त कामै छैन नि। यो 30 रुपियाँ गोटाको हो। अनि मैले किनिदिएको छु तिनैजनाले एक एकवटा। अब यसमा चाहिँ सेभिङ गर्ने ल, झगडा गर्ने होइन नि, यता आफ्नो आफ्नो नाम लेखेको छ ल।
मामा, यहाँ पैसा ढाल्छु नि।
मैले हालिदिएको छु, 5-5 रुपियाँ हालिदिएको छु सबलाई।
5 रुपियाँ।
ल, अब चाहिँ आफ्नै पैसा हाल्ने जाऊ।
5 रुपियाँ यहाँ छ।
सबलाई 5 रुपियाँ हालिदिएको छु सगुन। जाऊ अब। फेरि भक्का पनि हाम्रो गाउँघरमा पाक्न थालिसक्यो है। म चाहिँ ढिलो भयो, लास्ट लास्टमा अरे यो चाहिँ। बिहानैदेखि कति बजीबाट सुरु भएको? 6:30 बजीबाट। कति छिटो पाक्छ है फेरि हाल्ने बित्तिकै। अन्त पाकेको त हुन्छ नि भित्र पनि। बिहानै उठेर कुट्नु भएको हो? चामलको भक्का तराईतिर। अचार पनि हालिदिनु ल। 10 रुपियाँ गोटा होइन? 10 रुपियाँ गोटा। पानीको भाफमा पाक्दैछ।
बना दिया एकटा।
अचारै हालिदिनु। यो मिक्कोले फेरि ऊ त कुकुरलाई हेर्नै सक्दैन, किनभने त्यसले टोकेको छ नि त एकचोटि। त्यसले हाम्रो मिक्कोलाई टोकेको छ कि, त्यसलाई हेर्नै सक्दैन। मिक्को, ओइ, के भयो? मिक्कोलाई पनि लुगा लगाइदिएको जाडो भएकोले। हाम्रो गाउँघर टोल। यहाँ चाहिँ पानी जमिरहेछ। हिजो यहाँ धुएको थियो कि, सफा गरेको थियो, पानी जमिरहेछ। ओइ, भयो त, मिको गइसक्यो त हौ। यस्तो बाठो बाठो मान्छे पनि हुन्छ। पिगी ब्याङ्क किनिदिएको त अब ऊ पैसा हाल्ने अरे होइन, अनि उनीहरूकोमा यस्तो थोत्रे थोत्रे पैसा चाहिँ अब साटेर होइन, दोकानमा साटिदिनु अरे, उनीहरू चाहिँ नयाँ पैसा लाने अरे क्या, यस्तो पनि हुन्छ।
ब्याङ्कमा हालिदिनु अरे हामीलाई।
ब्याङ्कमा? कहाँको ब्याङ्कमा चाहिँ हालिदिनु?
उता।
यो आमाको पैसा हो कि तिमीहरूको पैसा हो?
मेरो पैसा।
हो, नयाँ पैसा लाने। लिएर भाग्यो, भाग्यो। सो साथीहरू, यहाँ चाहिँ मैले होइन छोरीहरूलाई पिगी ब्याङ्क किनिदिएको, यहाँ प्रशंसा राईको, यो चाहिँ रेन्सी राईको, अनि यो चाहिँ मेदुला राईको। मेदुला राईको चाहिँ हालेको रहेन रहेछ, दुईजनाले चाहिँ हालेको छ होइन, उनीहरूको आफ्नो आफ्नो पैसा चाहिँ यहाँ कति कति हालेको उनीहरूको पैसा हालिसकेछ। तर यिनीहरूको पैसा चाहिँ योभन्दा पनि धेरै थियो कि, कता कता गयो थाहा छैन। मेदुलाको चाहिँ मैले राखिदिएको थिएँ अलिकति, यो दुईजनाको चाहिँ आफै राख्छु भनेर होइन।
दुईजनाले आफै राखेको नि त, मृदुलाको चाहिँ मैले राखिदिएको थिएँ। अनि त्यो चाहिँ अब हालिदिनु लागेको। यो चाहिँ हो मृदुला राखेको पैसा होइन, यति नै छ, अरू त सबै चलिसक्यो होला। खासमा चाहिँ मैले यो खुत्रुकेहरू चाहिँ किन पनि किनिदिएको भन्दाखेरि नि, अब यिनीहरूले होइन, अब पैसा हुन्छ यिनीहरूको, अब दसैँको पैसा, अब बर्थडेको पैसा होइन, अनि अब आफन्तहरूको कसले दिनुभएको पैसाहरू सबै अब मलाई दिन्छ नि त। अब म त राख्नु त राखिदिन्छु, तर अब मेरै पर्समा हुन्छ, अब त्यो फेरि कता कता खर्च भइहाल्छ क्या। अनि त्यो कारणले पनि मैले यो किनिदिएको। यो भएपछि चाहिँ अब निकाल्नु पनि अतपत्त मिलेन नि त यसमा चाहिँ। हुन त यो एकदम सस्तो न सस्तो खुत्रुके हो होइन, अन्त त्यही भएर चाहिँ किन्दा यिनीहरूको पैसा पनि अलिकति सेभिङ्स पनि होस् भनेर अनि मृदुलाको चाहिँ म हालिदिनु लागेको पैसा चाहिँ। अनि यस्तो पैसा चाहिँ होइन, अरूहरूले तपाईँहरूको पनि नानी केटाकेटीहरूले अब राख्नु दिनुहुन्छ होला। अनि म जस्तै चाहिँ कतिजना हुनुहुन्छ चलाइदिने होइन, अब त्यो बाध्य परिहाल्छ क्या चलाइदिने, अब खाँचो परेको हुन्छ होइन, अब यिनीहरूको पैसा अब पर्समा भइरहेको हुन्छ अनि चलिहाल्छ क्या त्यस्तो। हुन त अब त्यस्तो मन त लाग्दैन चलाइदिनु नानीहरूको पैसा होइन, राखिदिनु जस्तो त लाग्छ, तर पनि के न के। सो म जस्तै चाहिँ अरू पनि तपाईँहरू पनि हुनुहुन्छ होला होइन त। यस्तोमा राखिदिएपछि चाहिँ यिनीहरूले अब आफ्नो आफ्नो चिनोको नामको छ, अब पछि अब भरेपछि चाहिँ आफै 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 फुटाउँछ होइन, आफै आफै गरेर अब कति हुन्छ त्यति बेला चाहिँ अब हेर्नुपर्ने नै हुन्छ। अहिलेको लागि चाहिँ यति पैसा छ, यिनीहरूको पैसा सबै खर्च भइसक्यो, दसैँको पैसा कता कता होइन। अब त्यो दुईजनाको पनि थोरै थोरै मात्रै देख्थेँ मैले, अब आफ्नो आफ्नो पर्समा राखेको थिएँ, तिनीहरूले पनि मेरो मेरो भन्थे, तर पैसा त्यही त हो नि, यता र उता हुँदा के केमा खर्च भइहाल्छ। अनि अब चाहिँ राखिदिनु लागेको। सो यो चाहिँ अब राख्दाखेरि चाहिँ यसरी होइन, सानो सानो यसरी पट्याएर चाहिँ यसरी हाल्नुपर्ने हुन्छ।
गाइस, मेरो पनि यहाँ छ।
तिम्रो मैले देखाइदिइसकेँ अघि नै, अघि नै देखाइदिइसकेँ तिम्रो। यिनीहरूको चाहिँ अब खुजुरा पैसा छ।
मामु, मलाई पनि दिदीको थोरै पैसा दिइहाल्नु न, भित्र राखेको।
तिम्रो पैसा चाहिँ के खोइ त अनि? तिम्रो पैसा त हालिसकेछौ होइन? यो चाहिँ मृदुलाको अब म हालिदिँदैछु।
मामु, मलाई एउटा पैसा दिनु दिदीको। दिदीको 5 रुपियाँ, मलाई 10 रुपियाँ दिनु दिदीको।
ल। हाल तिम्रोमा।
ए, 10को नोट मिलिहाल्यो मलाई, 10को नोट।
10 कि 5को हो त्यो? चिन्दैन पैसा पनि। यो त खुजुरा हालेपछि त छिटै भरिने रहेछ होइन? अलिक ठुल्ठुलै नोट हाल्नुपर्छ मृदुला।
किन दिइहाल्नु भयो मामु? गाइस, दिदी, गाइस, दिदी, यो मामुले त मलाई उल्लु बनाइदियो।
अनि के त, कसरी उल्लु बनाएँ मैले?
मैले 10 रुपियाँ भने तपाईँले 5 रुपियाँ किन दिनुभयो?
ल न त, ल। ल, अझ एउटा ल, 5 रुपियाँ। ल, ल।
10 रुपियाँ भइहाल्यो।
बहिनीहरूको पैसा त अलिअलि त मृदुलाले पनि चलाइदिएको होला हो। सो हामीले चाहिँ यसमा पैसा हालिसकेको छु होइन। अब जति पनि पैसा पाउँछ नि मृदुला, यसमा हाल्ने, अब खर्च गर्ने होइन धेरै। So this is our piggy bank. रेन्सीको आज पनि कति दिन भइसक्यो स्कुल नगएको, अस्तिको हप्ताभरि पनि गएन, उता देखाइदियो त है। अब आज पनि आइतबार गएकै छैन है। यो चाहिँ अब कति दिनसम्म भोलि जाने भन्दैछ, सुक्नु त सुक्दैछ उसको होइन, अब भोलि चाहिँ जाने अरे।
भोलि जाने।
मृदुलाको पनि त्यस्तै भइरहेछ, अनुहारभरि घाउै घाउ, टिक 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 घाउ भइरहेछ मृदुलाको पनि।
मेन्डक।
यिनीहरूको मेन्डक भइसक्यो तिमीहरू। अनि जिउभरि पनि त्यस्तै आएको छ कि। यो दुईजनाको चाहिँ फेरि एकै दिन सुरु भएको होइन, एकै दिन सुरु भएको त। यसको त अनुहार पनि फेरि पिम्पल्स पनि यति छ पिम्पल्स अनुहार। अनि यसको पनि उता हेर्दा त।
गाइस, फर्स्ट त मेरो आएको थियो यहाँबाट। फर्स्ट त मेरो आएको थियो, यो दिदीको होइन।
उता फर्क त। दिदीको पनि आएको थियो। दिदीको चाहिँ होइन सुरुमा कोठी जस्तै भइरहेछ नाकमा पनि। यो चाहिँ चिकन पक्स होइन, यसलाई चाहिँ अब अलिकति सफा सुग्घर राख्नुपर्छ अरे। अनि कतिले त अब उयो पनि गर्दो रहेछ कि माता आएको भनेर अब मन्दिरतिर पनि लाने गर्दो रहेछ। मैले चाहिँ केही गरिनँ यिनीहरूलाई। माछा मासुहरू खानु हुँदैन पनि भन्दो रहेछ। अब त्यस्तो त हामीले त खासै थाहा थाहा नभएर त्यस्तो त खासै अस्ति जस्तो बारेन त, अहिले त दिएको छुइनँ मैले।
मामा चिची खाना।
अहिले त अलिक जाति पनि भइसक्यो यो कि कस्तो यो चिकन पक्स भन्दो रहेछ, फोका फोका पानी फोका जस्तै जमेर त्यहीँबाट सर्दो रहेछ क्या।
मामा चिची, मामा चिची खाना, चिची खाना, चिची खाना, चिची खाना।
अनि ए कस्तो चिची खाने भनेको, अब जाति भएर खाने। अनि अब चाहिँ
अहिले
अब जान्छ, भोलिबाट जान्छ रेन्सी त, भोलिबाट जान्छ स्कुल है।
अहिले खाना।
मृदुला पनि भोलिबाट जान्छ होला।